मलाई त निश्चल गायन मन परेन।
मलाई सधैँ लाग्ने यो कुरा चाहिँ गलत रहेछ। केही परिचित अनुहारहरू अनि केही नयाँ अनुहारहरू चिन्ने अवसर हुने नेपाली कार्यक्रमहरूले यसपालि भने एउटा भ्रम तोड्यो। भ्रम के भन्ने चाहिँ अलि पछि भन्छु है।
On me. It's taking everything.
It was really nice. 85, 86 band was awesome.
Let go of me.
स्टुटगार्टबाट अरे।
भन्छु बरबराउँछु तिमीलाई जप्छु अनि आफैलाई बिर्सिदिन्छु।
दिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी।
लकी शेर्पाको great fan. Lucky Sherpa was the best performance.
Nepali बोल्ने पनि मान्छे नभेटिने प्रदेशमा मञ्चमा एकपछि अर्को दमदार प्रस्तुति दिने रक ब्यान्डहरू अनि हरेक प्रस्तुतिमा उस्तै साथ दिने दर्शकहरू भएपछि रमाइलो त हुने नै भयो। रमाइला माहौलमा रमाउनेहरू त सामान्य हुने नै भए, तर भिडमा पनि एक्लै उभिएर शान्तसँग सङ्गीतको मजा लिने दर्शक देख्दा चाहिँ मनमा खुल्दुली भयो, के चाहिँ भिड परेछ। त्यस्तै महिना दिन अघि जति होला म 8586 को कन्सर्टको लागि फ्र्याङ्कफर्ट पुगेको थिएँ।
साइन पार्क यहाँसम्म आउँछ है स्टुटगार्ट नर्थदेखि। त्यो बेला चाहिँ ठ्याक्क एयरपोर्ट फर्किया।
कमल दाई, विश्वास भाइ र म सँगै जाँदै थियौँ। बाटोभरि अनेक गफ गर्दै फ्र्याङ्कफर्ट पुगेको पत्तै भएन। स्टुटगार्टबाट बिहानै हिँडेको हामी फ्र्याङ्कफर्ट पुग्दै गर्दा उज्जवल हामीलाई कुरेर बसिरहेका थिए।
Sein Name.
रोलनको चाहिँ यो उनीहरूको त्यो हाइहाटको अलिकति बेटर हुन्छ होइन, फेरि महँगो पनि छ उनीहरूको।
यो कन्सर्ट खासमा एउटा प्रयास थियो। नमस्ते 8848ले विगत केही वर्षदेखि आयोजना गर्दै आएको साङ्गीतिक कार्यक्रममा यसपालि प्राविधिक पाटो पनि आफै सम्हालेर कार्यक्रम गर्ने जमर्को गरेको थियो। त्यसका लागि रिकेश जोशीले साउन्ड इन्जिनियरको भूमिका निभाउने भएका थिए। स्टेजको काम सकेर हल्का पूर्व तयारीका लागि 8586 चाहिँ तयारीतिर लाग्यो।
हाम्रो मेन चाहिँ त्यो ट्रान्जिसनमा अलिक बढी टाइम। खोज्न हिँड्छु म कहाँ कहाँ।
तिमीलाई मैले देखेको हिजो राति सपनीमा, मैले देखेको हिजो राति सपनीमा, पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा।
फ्र्याङ्कफर्ट मात्र नभएर स्टुटगार्टको कार्यक्रमलाई समेत सदा सहयोग गर्ने कुले आइल्यान्डको स्टल नआएकोले पिज्जाले भए पनि भोक मार्यौँ। 4 बजे सुरु हुने कार्यक्रमको लागि पूर्व तयारी सक्ने लाग्दा शिव अधिकारी दाई आउनुभयो। अचेल फ्र्याङ्कफर्टका कार्यक्रममा आउँदा उहाँसँग प्राय भेट भइ नै रहन्छ।
नमस्ते सबैलाई। खै त नमस्ते। सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त जिन्दगीबाट थोरै समय निकालेर हाम्रो म्युजिसियन साथीहरूलाई सपोर्ट गर्न आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रमको दर्शक हुन अनि हल्का भिडियोहरू खिच्ने प्रयास गर्ने भनेर आएको मेरो लागि मैले नै कार्यक्रम चलाउनु पर्ला भन्ने चाहिँ लागेको थिएन।
यो शिव अधिकारी दाईलाई एकछिन मञ्चमा बोलाउन चाहन्छु, उहाँले केही अनाउन्समेन्टहरू गर्नुपर्नेछ।
नमस्ते सबैजनालाई मेरो तर्फबाट र नेपाली समाजको तर्फबाट पनि।
शिव दाईले नेपाली समाज मार्फत फ्र्याङ्कफर्टमा हुने कार्यक्रमको लागि हरेक पटक हलहरू लिएर अनि अन्य किसिमले गर्नुहुने सहयोगलाई सम्झेर यसपालि आयोजक नमस्ते 8848ले उहाँलाई सम्मान गरेछ। दाईलाई थाहै रहेनछ।
हाम्रो शिव दाईको लागि एउटा यहाँ सानो सरप्राइज एरेन्ज गर्नुभएको छ अन्डा दिदीले है, सबैले ताली बजाइदिनु होला है।
एक्कासी आइलागेको त्यो अवस्थाले दाईको आँखा टिलपिलाएको देख्दा काम गरिरह्यो भने मान्छेले कहिले न कहिले त देख्छन् भन्ने भएको थियो।
यो हाम्रो शिव दाईले चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ यहाँ नेपाली समाज मार्फत नेपालीहरूलाई जोड्ने, विभिन्न कार्यक्रमहरूमा सहयोग गर्ने। त्यही भएर यहाँ चाहिँ उहाँलाई चाहिँ thank you token दिएको छ। त्यसको लागि सबैले जोरदार ताली बजाएर उहाँलाई धन्यवाद व्यक्त गरिदिनु होला।
यो चाहिँ हेर्नुहोस्, मैले आजसम्म यस्तो कहीँ एक्सपेक्ट पनि गरेको छैन र म अलिकता यो मेरो लागि एकदमै सरप्राइज नै हो, धेरै ठुलो सरप्राइज। 20-22 वर्ष भयो अर्गनाइजेसन चलाइरहेको, आजसम्म चाहिँ यो कसै कहीँ कुनै पनि ठाउँमा एक्सपेक्ट पनि गरेको थिइनँ, पाएको पनि थिइनँ भन्नु पऱ्यो, पाएको पनि थिइनँ, काम गर्दै जाने हो होइन। र मैले तपाईँहरूलाई जोड्न पाएकोमा खुसी लाग्यो। तर यो चाहिँ मेरो लागि एकदमै त्यो म त के गर्ने के गर्ने भयो क्या त्यो यो तपाईँहरूलाई नै म जिम्मा दिन्छु।
अब चाहिँ धेरै समय खर्च नगरिकन म चाहिँ हाम्रो आजको आयोजक ब्यान्ड र फ्र्याङ्कफर्टमा साङ्गीतिक माहौल सधैँ तताइरहने ब्यान्ड नमस्ते 8848लाई चाहिँ मञ्च हस्तान्तरण गर्न चाहन्छु। एकदमै मेहनती हुनुहुन्छ सबै ब्यान्ड मेम्बरहरू, अर्गनाइजेसनमा पनि सबै कामहरू आफै गर्नुभएको छ होइन। अनि म्युजिक आफ्नो सिक्ने त्यो ठाउँ पनि आफ्नो छँदैछ, अनि त्यसपछि पर्फर्मेन्स पनि त्यस्तै दमदार छ। जोरदार तालीका साथ स्वागत गरौँ नमस्ते 8848।
सुनाउँथ्यौ हाम्रो गीत गाउँदैछु सबैलाई मनदेखि धेरै धेरै नमस्ते नमस्ते सबैलाई नमस्ते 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 सबैलाई नमस्ते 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 सबैलाई नमस्ते।
कार्यक्रमको सुरुवात आयोजक समूहले नै गरे। स्वर र सङ्गीतमा उत्तिकै पोख्त नमस्ते 8848का साथीहरूसँग पटक पटक भेट भए पनि यसपालिको भेटले अलि अझै नजिक बनायो।
फुल्नेको सुर जस्तो, सबैले निर्मलै रूप जस्तो, निर्मलै रूप जस्तो। के गर्न सोधे सोध्यौ मलाई उनले हुँदा नेपाली छ कि छैन। विदेशीको घरको अघि पछि हिँडे बस्दै आएको डरमा लाग्यौ हाम्रो फुलमा फुल्यौ हाम्रो मन।
अनि कलिलो तामाको लोक भाकामा सुमनले बजाएको सारङ्गी सुन्दा त प्रवासमा रहेर पनि नेपाली मौलिक बाजामा यो महारत हासिल गरेकोमा उनीप्रति कृतज्ञ भइयो। यिनै बाजा नै त हुन् हामीलाई भिडबाट अलग राख्ने, यिनै भाका त हुन् हामीलाई हल्लाहरूबाट फरक राख्ने।
मलाई
नमस्ते 8848 पछि पालो आयो the zero ग्राभिटीका साथीहरूको। समूहका गायक फिरोजको म्युजिक भिडियो यसअघि सर्ट फिल्म बनाउने बेलामा प्रवीणले देखाएका थिए। फ्राङ्कफर्टका साङ्गीतिक कार्यक्रमहरूमा उनको प्रस्तुति पनि सधैँ हेर्न पाइन्छ। स्टेजमा पनि उस्तै झुमेर दर्शकहरू पनि झुमाइरहेका बेलामा फिरोजका पिता दर्शक दीर्घाबाट उनको गीत सुनिरहेका थिए। छोरालाई मञ्चमा हेर्न पाउनु अनि आफू मञ्चमा हुँदा पिता दर्शक बनिदिनु दुवै कस्तो मिठो कुरा।
के छ तिम्रो मनमा के छ भनिदेऊ न के छ मै छु कि अरू नै छ भए जति सबै माया तिमीले भरि भरे हावा जस्तै मलाई
थुप्रै मिठा गीतहरूपछि अनि वान्स मोरका अनुरोधपछि पालो आयो 8586को। फ्राङ्कफर्टमा दोस्रो पटक बजाइरहेको 8586ले 1974 एडीको कन्सर्टपछि पहिलो पटक पुरै ब्यान्ड सदस्यहरूसँग प्रस्तुत भएको थियो।
दिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी।
तिम्रो केसमा त्यहाँ धेरै शीतल छ, निदाउन देऊ तिम्रो परेलीमा, त्यहाँ धेरै सपना छ।
खै त गाउनु पर्यो गाउनु पर्यो।
ए नाच्यो, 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 झिल्के नाच्यो, ए बारुली कम्बर भाच्यो, ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्बर भाच्यो, ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्बर भाच्यो, ए नाच्यो झिल्के नाच्यो, ए ए ए ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्बर भाच्यो, ए नाच्यो झिल्के नाच्यो, ए नाच्यो, ए बारुली कम्बर भाच्यो, ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्बर भाच्यो। ओ यमुनाथको कुल देवता, सबैजना कानको मूल देवता, आप्पाको छोरो म एउटा, आमाको छोरी तिमी एउटी, जान गए तिमीलाई जान्दिन, जान गए तिमीलाई राखेको वचन तोड्दिन, राखेको वचन तिमीलाई हाम्रो आमालाई छाड्दैन, आमालाई छाड्दैन। ए मैच्याङ है मैच्याङ।
अन्तिम प्रस्तुतिको रूपमा 8586को नेपाली होले राम्रै माहौल ततायो। यो रमाइलोसँगै कार्यक्रम पनि सकियो। असाँच्ची भ्रमका कुरा भन्नै बिर्सेछु। मेरो भ्रम भनेको ठुलो सहरमा कार्यक्रम गर्न पनि सजिलो हुन्छ अनि मान्छे पनि धेरै आउँछन् भन्ने थियो।
फ्र्याङ्कफर्टको पातलो उपस्थितिले त्यो भ्रम तोड्यो। बरु स्टुटगार्ट सानै भए पनि सबैले दिएको निरन्तर साथप्रति मन कृतज्ञ भयो। धन्यवाद स्टुटगार्ट।
कस्तो लाग्यो?
रमाइलो लाग्यो। कस्तो लाग्यो भने चाहिँ रमाइलो
Thank you तपाईँहरूलाई।
सिसन बानियाको ब्लग पनि हेरिरहेको थियो आएको।
यस्तो बजायो, यस्तो बवाल मजा आयो आज जस्तो आज म रमाउनु अनएक्सपेक्टेड दामी भयो क्या।
लास्टको गीत चाहिँ बवाल लाग्यो। ऱ्याप
एकदम बवाल बवाल, ओभरअल एकदम बवाल एक्सपिरियन्स, नाइस।
एकदम राम्रो
स्टुटगार्टबाट तपाईँले आउनुभयो, दामी गाउनुभयो, स्टुटगार्टबाट दामी थियो पर्फर्मेन्स।
सबै राम्रो छ, एकदम राम्रो छ, अझै राम्रो हुन सक्छ।
स्टुटगार्टबाट आएर पनि एकदम बवाल पर्फर्मेन्स दिनुभयो।
सबै नै तिनटै ब्यान्ड एकदम राम्रो गरेको छ, एकदम दामी गरेको छ।
उहाँले सही कुरा गर्दै हुनुहुन्छ है, उहाँले सही
एकदम बेस्ट के अरे उतो लाग्यो कि ब्यान्ड पर्फर्मेन्स लाग्यो कि साँच्चीकै एकदम रमाइलो भयो। हामीले एकदम रमाइलो गऱ्यौँ, एकदमै नाच्यौँ, मेरो स्वर नै सुकिरहेको छ साँच्चीकै।
भयो, सबैजना आइदिनु भयो होइन, प्रोग्राममा सबैजना अगाडि आएर नाची पनि दिनुभयो, साथ दिनुभयो, लास्टै मजा आयो, बवाल।
त कस्तो भयो?
Was really nice, खुसी लाग्यो। अनि 85, 86 band was awesome स्टुटगार्टबाट अरे। अनि लकी शेर्पाको great fan. Lucky Sherpa was the best performance.
For me too. एकदम राम्रो थियो, एकदम खुसी लाग्यो।
एकदम रमाइलो, एकदम बवाल, एकदम बवाल है। Frankfurt is always fun to play. It is amazing place है। Thank you so much everybody, love you.
नमस्ते नेपाल 8848ले गरेको प्रोग्राममा पर्फर्म गर्न पाएर एकदम खुसी लाग्यो। आफ्नो एनर्जी, अरूको एनर्जी साथसाथ गर्न एकदम रमाइलो लाग्यो। यस्तै इभेन्टहरू अगाडि आउँछ होला भन्ने आशा छ, फेरि रमाइलो गर्नुपर्छ। Thank you.
सबैलाई नमस्ते। आज हामीले चाहिँ रक रिभाइभल कन्सर्ट गरेको होइन, फर्स्ट टाइम चाहिँ अब टोन टेस्टिङहरू पनि आफैले हेऱ्यो होइन, गाह्रो पनि भयो, रमाइलो पनि भयो, धेरै कुरा सिक्यो होइन। अनि सबै यहाँ पाल्नुभएको गेस्टहरूलाई प्लस हाम्रो ब्यान्डहरूलाई होइन, ब्यान्डका साथी 8586 नेपाल, जेरो ग्राभिटी होइन, सबैलाई हृदयदेखि नै हार्दिक नमन। Thank you.